नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बंगालका प्रमुख समाचारहरू। आज कोलकातामा तृणमूल कंग्रेसका पूर्व राज्यसभा सांसद सुस्मिता देव, सुखेन्दु शेखर रोय र प्रकाश चिक बाराइक भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। यस घटनाप्रति प्रतिक्रिया दिँदै पश्चिम बंगाल भाजपा अध्यक्ष सामिक भट्टाचार्यले भने, अपवादले नै नियमलाई पुष्टि गर्छ। सबैले समय अनुसार आफूलाई परिवर्तन गर्छन् र पार्टीको निर्णय नै सर्वोच्च हुन्छ। उनले पार्टीको विचारधारा र अनुशासनसँग सहमत हुने नेताहरूलाई भाजपा सधैँ स्वागत गर्ने पनि बताएका छन्।
4 ঘন্টার তৃণমূলের জন্য দরজা বন্ধ। যারা মানুষের সম্পত্তি লুট করেছেন তাদের জন্য দরজা বন্ধ। নির্বাচনের আগে আমি বারবার আহ্বান জানিয়েছি কংগ্রেসের ভোটারদের কাছে, বামপন্থী ভোটারদের কাছে, এবং স্পষ্ট করে এটা বলেছিলাম, যারা চাকরি বিক্রি করেননি, চাকরি কেনেননি, সিন্ডিকেটে অংশগ্রহণ করেননি, যারা নিরপরাধ মানুষের ওপরে নিজের আধিপত্যবাদ চাপিয়ে দেননি, যারা মানুষের গণতান্ত্রিক অধিকারগুলোকে পদদলিত করে দেননি, যারা টেন্টেড নন, যারা অপ্রাসঙ্গিক মমতা বন্দ্যোপাধ্যায়কে প্রাসঙ্গিক করবার জন্য বিপরীত পরিস্থিতিতে নিজের ঘাম রক্ত দিয়ে দেওয়ালে ঘাসফুল চিহ্ন এঁকেছিলেন, তাদের কাছে আহ্বান জানিয়েছিলাম যে আপনারা পশ্চিমবঙ্গের স্বার্থে, আপনাদের পরবর্তী প্রজন্মের স্বার্থে এই নির্বাচনে তৃণমূলকে সরিয়ে দিন। সুতরাং এটা নতুন কোনো বিষয় নয়। আপনি আশা করব এরা প্রত্যেকেই গুণীজন, বিদগ্ধ মানুষ, এদের নামের আগে পদত্যাগী, দলত্যাগী বা তৃণমূলী এই শব্দগুলো ব্যবহার করবেন না।
लङभ्यू कमानको श्रमिक आन्दोलनले अनसनको 77 दिन नाघिसकेको छ। 72 घण्टाको नवौं चरणको टोलीले 54 घण्टा अनसन समाप्त गर्दा अनसनकारीहरूको स्वास्थ्यमा धेरै प्रभाव परेको छ। आफ्नै पैसा मालिकले नदिँदा श्रमिकहरूले कैयौं पल्ट सरकारलाई गुहार माग्दा पनि अहिलेसम्म कुनै प्रकारको न्याय दिलाउन किन सकेको छैन यस परिवर्तित सरकारले? अब अझै जति गर्न पनि लङभ्यूका श्रमिक थाकेका छैनन् अनि थाक्नेवाला छैनन्। यसपालिको लङभ्यू आन्दोलनको नारा नै कि आर कि पार हुनेछ। दार्जिलिङ पहाड र तराई ऐतिहासिक रूपमा प्राचीन सिक्किम राज्यसँग जोडिएको भूभाग हो। भारत सरकार ऐन 1935 र 1936 को आदेश अनुसार यसलाई पार्सली एक्सक्लुडेड एरियाको संवैधानिक मान्यता दिएको थियो। स्वतन्त्रतापछि यस्ता अधिकांश क्षेत्रले पाँचौं वा छैटौं अनुसूचीको आधारमा राज्य वा स्वशासनको अधिकार पाए, तर दार्जिलिङले अझै त्यो संवैधानिक अधिकार पाएको छैन। आजसम्म दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिलिगुडीको जनताले आफ्नो संवैधानिक, राजनीतिक तथा सामाजिक अधिकारबाट वञ्चित हुनु परेको प्रश्न गम्भीर रूपमा उठिरहेको छ। सिक्किम भारतमा 1975मा विलय भएपछि संवैधानिक अधिकार प्राप्त भएको थियो, तर ऐतिहासिक रूपमा सिक्किमसँग सम्बन्धित दार्जिलिङ तराईका जनताले अझै न्यायको प्रतीक्षा गरिरहेका छन्। इतिहास, संविधान र नैतिकताको दृष्टिले यो विषयमा निष्पक्ष बहस र उचित समाधान आवश्यक छ भन्दै गोर्खा सेवा सेनाको संयोजक सुभाषमणि सिंहले बताएका छन्। पश्चिम बंगालका राज्यपाल आरएन रवि आज बागडोग्रा विमानस्थल पुगे। उनले उत्तर बंगाल विश्वविद्यालयमा 20 विश्वविद्यालयका कुलपतिहरूसँग बैठक गर्ने तथा उत्तर कन्यामा पनि महत्त्वपूर्ण बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। निर्धारित कार्यक्रमपछि उनी साँझ कोलकाता फर्किनेछन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिने क्रम जारी रहेको छ। आज कालिम्पोङको 35 नम्बर समष्टिबाट समष्टिको अध्यक्ष समर माइकल लगायत पार्टीको अन्य पदाधिकारीहरूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट सामूहिक रूपमा राजीनामा दिएको घटना प्रकाशमा आएको छ। 35 नम्बर समष्टिको अध्यक्षले नै पार्टी त्याग गरेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई नै ठूलो झट्का पुगेको जानकारहरूले बताएका छन्।
हामी न्यानो अभिवादन टक्राउँदछौँ र विशेष जतिले पनि यो च्यानलहरू हेरिराख्नु भएको छ र तपाईँहरू सम्पूर्णलाई विशेष गरिकन हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यो के हो भन्दाखेरि आज बिहिबारको दिन 9 तारिक विशेष हामीले एउटा 35 नम्बर समष्टिको विशेष पहलमा हामी सम्पूर्ण पदाधिकारीगण है, अनि सम्पूर्ण जति पनि हाम्रो पोस्ट होल्डरहरू हुनुहुन्छ, अनि हाम्रो क्याडर्सहरू हुनुहुन्छ, युवा शक्ति, नारी शक्ति, अनि हाम्रो जति पनि प्यारेन्ट्स बडीबाट हामीले राजीनामा भारतीय गोर्खा प्रजातन्त्री पार्टीबाट हामीले राजीनामा दिँदैछौँ। र विशेष भन्नुपर्दा।
गए रातिको अविरल वर्षाको कारण राष्ट्रिय राजमार्ग 31A को सेवक कालीबारी नजिक पहिरो गएको जानकारी प्राप्त भएको छ। यसको कारण केही समयको लागि सिलिगुडी डुवर्स सडक सम्पूर्ण रूपमा अवरुद्ध भएको थियो। पछि राष्ट्रिय राजमार्ग प्राधिकरणले पहिरो सोरेर सडक पुनः सञ्चालनमा ल्याएको छ। यता बङ्गाल सिक्किमलाई जोड्ने जीवनरेखा राष्ट्रिय राजमार्ग 10 को कालिम्पोङ नजिक 29 माइल क्षेत्रमा पहिरो जाँदा कालिम्पोङ र सिक्किम जाने सडक अझै अवरुद्ध रहेको छ। सिक्किमतर्फ जाने सबै सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्ने आग्रह गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनहित तथा सरकारी विकास योजनाको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता दिँदै खण्ड विकास क्षेत्र स्तरमा सङ्गठन विस्तार अभियानलाई तीव्र बनाएको छ। बिजनबारी खण्ड विकास क्षेत्र अन्तर्गत 5 भन्दा बढी समष्टि रहेको तथा सरकारी योजनाहरू प्रभावकारी रूपमा जनतासम्म पुर्याउन प्रत्येक समष्टिबाट 2 देखि 3 जना प्रतिनिधि समेटेर खण्ड समन्वय कमिटी गठन गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। नवनिर्वाचित खण्ड समन्वय कमिटिको अध्यक्षमा सन्दीप लिम्बू चयन भएका छन्। त्यसैगरी उपाध्यक्षमा जेके राई, शङ्कर राई र असीम सुब्बा, सचिवमा अमोद लकान्द्री, महासचिवमा सुनिल थापा, वीरमान लामा तथा ध्रुव गुरुङ सर्वसम्मतिले चयन भएका छन्।
वेलफेयरको लागि काम हुन्छ भने जेएनएलएफ पार्टीले पूर्ण रूपमा हामी भिडियो ब्लगलाई सहयोग गर्नेछौँ पब्लिक वेलफेयरको कामको लागि। अनि उहाँले हाम्रो कुरो राम्रोसँगले सुन्नुभएको छ अनि हाम्रो बातचित भएको छ र यो हाम्रो भेटघाट पार्टीको लागि नभएर केवल हाम्रो ब्लकको जनताको हक र अधिकारको लागि र आजभन्दा अगाडि जुन हिसाबले चलेको थियो, भाइ भतिजावादका कुराहरू चलेको थियो, त्यो कुराहरूलाई चेक गर्न र त्यस्तो गर्न नदिन, त्यस्तो नहोस् भन्ने पक्षले हामीले एउटा ब्लक कमिटी बनाएर हामीले बुझाएको छौँ। त्यो ब्लक कमिटीको स्वयं म एउटा
कालिम्पोङ जिल्लामा आएका एसडीआरएफ मार्फत भएको कुल 26वटा कामको छानबिन गरिनुपर्ने आज एक प्रेस विज्ञप्ति जारी गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट माग गरिएको जानकारी प्राप्त भएको छ।
विभागमा गएर चाहिँ आज कालिम्पोङमा के कतिवटा कामहरू आएको रहेछ, के कस्तो प्रकारले यो कामहरू एजेन्सिजहरूले पाएको छ अनि यो कामको प्रोग्रेस के भएको छ भन्ने सम्बन्धमा चाहिँ आज हामी पनि कालिम्पोङको State Rural Development Agency Kalimpong division office पुगेका थियौँ। अनि त्यहाँनिर सम्बन्धित अधिकारीहरूसँग जब हामीले बात गऱ्यौँ, उहाँहरूले एउटा कोअपरेट पनि गर्नुभयो अनि उहाँहरूलाई हामीले जुन जानकारी उपलब्ध गराउनुको निम्ति हामीले मागेका थियौँ त्यो जानकारी उहाँहरूले हामीलाई दिनुभयो। अनि अगावै टेन्डर भइसकेको छ यो कामहरूमा, एजेन्सिजहरूको नामहरू सबै निस्किसकेको छ, वर्क अर्डरहरू यो जम्मै कामहरूमा भइसकेको रहेछ। कमसेकम कालिम्पोङ 1, कालिम्पोङ 2, लाभा, पेदुङ ब्लक अनि गोरुबथान ब्लक जम्मै ब्लकमा तपाईँको आज टोटल हेर्नु हो भने तपाईँको 26वटा तपाईँको काम यहाँनिर निस्किएको छ। अनि टोटल यसको मोटामोटी तपाईँको 68 देखि लिएर 68 करोडभित्रको काम चाहिँ यो एसडिआरएफ को काम चाहिँ यहाँनिर चाहिँ टेन्डर भइसके पश्चात पनि कामको पनि प्रोग्रेस र प्रोसेसहरू सुरु भइसकेको अवस्था रहेछ। तर आज यो बारेमा भन्नु हो भने जहाँनिर कामहरू भएको छ त्यो कामहरू भएको ठाउँमा आज पनि कतिवटा गाउँहरूमा, कतिवटा गाउँघरमा त्यो बाटोहरू त्यो मर्मत नभएको गुनासो पनि हामीसँग आएको छ। यहाँनिर चाहिँ कामको प्रोसेस हामीले देख्यौँ, आज अनगोइङ काम छ। आज काममा म सोझै भ्रष्टाचार भयो, यो भयो, त्यो भयो भन्ने कुरामा म आज बताउन चाहन्न, तर आज लिस्ट हातमा परेको छ, फेला परेको छ। टोटल 26वटा टेन्डर भएको छ, 26वटा काम छ।
अप्पर गोपालधारा कोठी गाउँमा गत महिना अघि मात्र कन्स्ट्रक्सनको काम पुरा भएको थियो। शक्ति कन्स्ट्रक्सनले अप्पर गोपालधारा कोठी गाउँमा गत एक महिना अघि मात्र कन्स्ट्रक्सन तथा देवल निर्माणको कार्य पुरा गरेको थियो, तर देवल झरेर कोठी गाउँ जोखिमपूर्ण अवस्थामा पुगेको छ।
शक्ति कन्स्ट्रक्सनले देवल निर्माणको कार्यमा माटोमा सिमेन्ट मिसाएर अनि पुरानै देवलमाथि सिमेन्ट पोत्ने काम गरेको हुनाले एक महिना अघि मात्र पुरा भएको निर्माण कार्य क्षतिग्रस्त भएको हो भन्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता भरत तामाङले आरोप लगाएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।